को जन्मदिन तपाईले विश गर्नुभयो त? नमस्कार, म रिना। आज चैत्र 17 गते अभिनेता अनमोल केसीको जन्मदिन परेको छ। अभिनेता भुवन केसी र अभिनेत्री सुस्मिता केसीको कोखबाट जन्मिएका अनमोलले 23औं वसन्त पार गरेको स्रोतले बताउँछ। अनमोल छोटो समयमै सर्वाधिक चर्चा कमाउने अभिनेतामा पर्छन्। फिल्म क्षेत्रमा डेब्यू गरेको 4 वर्षमा 4 फिल्ममा मात्र अभिनय गरेका अनमोललाई अहिलेका नेपालकै सर्वाधिक स्टारडम भएका अभिनेता भनेर चिनिन्छ। अनमोलले अभिनय गरेका कुनै पनि फिल्मले निर्मातालाई क्षति पुर्याएका छैनन्। अहिलेका युवा पुस्ताको ढुकढुकी रहेका अनमोललाई फिल्ममा हेर्न हलमा लामै लर्को लाग्ने गर्दछ। अनमोलले व्यावसायिक हिट फिल्म दिए पनि समीक्षकको नजरमा भने पर्न सकेका छैनन्। अनमोललाई अभिनय र नृत्य गर्न आउँदैन भन्ने खालका आरोप पनि लाग्दै आएका छन्। तर पछिल्लो समय उनी आफ्नो अभिनय क्षमता बढाउनलाई कडा मेहनत गरिरहेको स्रोतले बताउँछ। अनमोलले सन् 2013मा फिल्म होस्टेलबाट अभिनय यात्रा सुरु गरेका थिए। त्यसपछि जेरी, ड्रिम्स र गाजलुमा अभिनय गरे। अहिलेसम्म 100% हिट फिल्म दिएका अनमोल पाँचौं फिल्मको तयारीमा छन्। अनमोलको आगामी प्रोजेक्ट क्री हो, जहाँ अनमोल अदिति बुढाथोकीसँग स्क्रिन सेयर गर्दैछन्। अनमोलले अहिलेसम्म अभिनय गरेका र अभिनय गर्न बाँकी फिल्महरूमा सबै नयाँ अभिनेत्रीहरूसँग स्क्रिन सेयर गरेका छन्। अनमोलले होस्टेलबाट डेब्यू गर्दा प्रकृति श्रेष्ठ पनि पहिलो पटक फिल्म क्षेत्रमा पाइला टेक्दै थिइन्। त्यस्तै आना शर्माले डेब्यू फिल्म जेरीमा अनमोलसँग जोडी बाँधिन्। ड्रिम्समा अनमोलसँगै देखिएकी साम्राज्ञी राज्यलक्ष्मी शाहको ड्रिम्स नै पहिलो फिल्म थियो। त्यस्तै यसै वर्ष प्रदर्शनमा आएको गाजलुमा सृष्टि श्रेष्ठले पहिलो फिल्ममै अनमोलसँग स्क्रिन सेयर गर्ने मौका पाइन्। मङ्गोलियन लुक्सका अनमोलले नेपाली फिल्म क्षेत्रमा मङ्गोलियन अभिनेताको सुरुवात गरिदिएका छन्। यसअघिसम्म प्राय लभ स्टोरी फिल्ममा आर्यन लुक्सका आर्यन सिग्देल, जीवन लुइटेल लगायतका कलाकारले राज गरेका थिए। तर अनमोल केसी भित्रिएसँगै लभ स्टोरी फिल्ममा मङ्गोलियन लुक्सका कलाकारहरूले स्थान पाउन थालेका छन्। सलिनमान बानिया, आकाश श्रेष्ठ, आशिष पिया, सलोन बस्नेत लगायतका मङ्गोलियन लुक्सका कलाकारहरू भित्रिएसँगै फिल्म क्षेत्रमा अर्को पिँढीको आगमन भएको छ। न्युज पोस्टको तर्फबाट अनमोल केसीलाई जन्मदिनको धेरै धेरै शुभकामना। Thanks for watching this video. Please subscribe our YouTube channel.